फोन उठाउनु मिल्छ?
मैले देखेँ।
उषाजी, पलजीको फोन हो?
होइन।
कति भयो पलजीको फोन नआएको तपाईँलाई? तपाईँको मायालुको कुरा हामी गर्दैनौँ, नडराउनु।
ल को भइहाल्यो?
म भइहाल्छ।
उषाजी सिङ्गल नै हो र अझै?
फर्दर हुन सक्ला, अहिले त थाहा भएन।
अझै सिङ्गल हो र?
कसको देखाइदिनुहोस् न।
होइन।
भन्नु न, कति भयो पलजीसँग कुरा नभएको?
हजुर, अस्ति भर्खरै भएको हो।
अस्ति भनेको एक दुई महिना अगाडि?
होइन, रिसेन्टली।
ए, रिसेन्टली नै?
हजुर।
के सन्दर्भमा भएको थियो भनिदिनु न, केही नयाँ कुरा छ भने।
ल, हाई हेलो, के छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, ठिक छ भनेर।
भन राख्ना।
राख्न चोप चोप राख्न चोप।
चुप चुप। हावा राख्ना चुप चुप।
हेलो ब्युटिफुल लेडिजहरू।
हाई नमस्ते।
मस्त
What
bomb पड्क्यो झन्डै। के हो?
ब्युटिफुल लेडिज भन्दा
माइक चल्यो देख्नुभयो?
होइन, मतलब तपाईँहरूको ब्युटिनेस यो हलले धान्न सकेन जस्तो लाग्यो क्या मलाई त। हो उषाजी, तपाईँहरू दुईजनाको ब्युटिनेस हलले धान्न नसकेर झन्डै पड्क्यो।
हुन पनि सक्छ है, होइन?
दिदीको चाहिँ हो।
दिदी अरे
होइन, रेस्पेक्टले दिदी भनेको तपाईँको हो।
होइन होइन, दुईजनाकै ब्युटी
रेस्पेक्ट वेमा।
तपाईँहरू दुईजनाको फर्स्ट भेट नै होला है सायद।
हो।
चिन्नुहुन्छ एकअर्कालाई?
अफकोर्स त्यो त अब चिनिहालिन्छ नि।
खुसीजीलाई कसरी चिन्नुहुन्छ, कुन रूपमा चिन्नुहुन्छ उषाजीलाई?
उहाँको गीतहरू सुन्थ्यौँ हामीले। हजुर, उहाँको म्युजिक भिडियोजबाट चाहिँ चिना हो। अनि त्यसपछि आबाट आमा।
हेरेर चिन्नु भएको।
हजुर।
उषाजीले?
मैले पनि त्यसरी नै भिडियोजहरू हेरिरहेको उसको, अनि हाम्रो पल्जीसँगै काम गर्नुभएको छ कतिजना, अनि त्यसपछि फिल्म राम नाम सत्य।
जस दुवैजनाले अझ बढी तपाईँहरूले चिन्नु भने तपाईँले पनि पल शाहकै गीत हेरेर उषाजीलाई अझ बढी चिन्नुभयो हो?
ओ हजुर हजुर हजुर।
वाउ। हो? जस दुवैजनासँग पलजी चाहिँ जोडिनु भएको छ।
हो।
हो।
किन हाँसेको?
ओके, आज अब तपाईँहरू दुवैजना एउटा डेब्यू फिल्मबाट डेब्यू एक्ट्रेसको रूपमा नोमिनेट हुनुभएको छ होइन? दुवैजनाको एकअर्काको कम्पिटिटर हुनुहुन्छ, अरू बाँकी तिनजना पनि हुनुहुन्छ, बट अहिलेको लागि दुईजना हुनुहुन्छ। कस्तो लाग्दो रहेछ फर्स्टमा त सुनौँ होइन, डेब्यू फिल्मबाटै यसरी नोमिनेसनमा एन्फा अवार्डमा पर्नु भएको छ।
कस्तो लागिरहेछ भनेको एकदमै खुसी लाग्दो रहेछ। अब यसरी रेकग्नाइज हुनु त एकदमै ठुलो कुरा हो, राम्रो कुरा हो होइन। आफ्नो काम हेरेर अब यो त अब प्रोत्साहन गरेको हो नि त अवार्डहरूले त, त्यही भएर खुसी लागिरहेछ।
अगाडि त तपाईँले राधा होइन कृष्ण पलजीको अगाडि राख्नु भएको रहेछ त, किन हो?
ए अँ, अगाडि रहेछ मेरो हिरोको। होइन, मसँग सबैजनाको छ आज।
हजुर।
आज उहाँहरू अलिक बिजी हुनुभयो। मसँग विपना दिदी, मेरो, त्यसपछि हाम्रो रवि दाईको, अनि हाम्रो बेस्ट फिल्म, सबै चार पाँचवटा छ मसँग आज।
खुसीजी के गर्दै हुनुहुन्छ?
हजुर हजुर।
कास मेरो पनि हिरो भएको भए म अगाडि राख्थेँ भन्नुभएको हो?
होइन, टिप्स सबैको थियो भने होइन, यस्तो भयो कि मलाई माथि गएर लिनलाई अलिकति अक्वर्ड चाहिँ लाग्यो, किन मेरो नाम आएको थियो अनि मेरो चाहिँ सबै अगाडि कोरियोग्राफर्सहरूमा चाहिँ आएको थियो, त्यो लिन गएन म।
ए अँ,
हो।
हजुर।
तपाईँहरूको लागि चाहिँ एकअर्का कतिको कम्पिटिटर हो जस्तो लाग्छ? मतलब एकजना एकअर्का
नै।
त्यस्तो कम्पिटिटर होइन, एकअर्कालाई अझै सपोर्ट चाहिँ गर्नु पर्यो, अझै राम्रो गर्दै जाऊ भनेर अलिकति अझै जोस जगाउनु पर्यो होइन।
कम्पिटिटर हो जस्तो लाग्छ
त्यो कम्पिटिटर भनेर पुरै भर्खर भेटेको छ, एकछिनमा हामी त ऊ बन्ने हो कि क्या हो होइन, कम्पिटिटर भएर त्यस्तो गर्नु हुँदैन। पोजिटिभली लिउँ, एकअर्काको कामको प्रोत्साहन एकअर्काले गरौँ, राम्ररी सँगसँगै अघि बढ्दै जाउँ।
खुसीजी?
एक्ज्याक्टली। फर्स्ट त congratulations सबैलाई होइन, तपाईँलाई सबैलाई।
Thank you, same to you.
अनि कम्पिटिटर्सको रूपले चाहिँ कहिले पनि हेर्न हुन्न, त्यस्तो हेरेर अघि बढ्न पनि सकिन्छ। सो एकअर्कालाई साथ दिएर सपोर्ट गरेर अगाडि जाउँ।
अब आबाट आमा दुई बन्दैछ होइन, तपाईँले आबाट आमा दुई जस अब दसैँमा रिलिज हुने हो नि त, त्यसमा चाहिँ अब हामीले राधालाई देख्न नपाउने भयौँ होइन, स्याड पनि भयो अब राधालाई देख्न नपाइने भयो भनेर होइन।
बनिसक्यो।
उषा उप्रेती, त्यो तपाईँलाई चाहिँ कस्तो लागिरहेछ, मतलब कस्तो फिलिङ्स भइरहेछ, मतलब मलाई देखिएन म भइनँ भनेर?
अब त्यतिखेर अलिक
किनभने तपाईँ त जहाँसम्म लाग्छ तपाईँ हुनै पर्ने थियो र तपाईँ जोडी पनि सक्नु भएको थियो। जोडिँदा जोडिँदै बिचबाटै कसको फोन आयो?
सरी, मेरै हो, हेर्दिनँ कसको हो।
होइन, मतलब कसको आयो, उठाउँदा मिल्छ।
के भन्नुभयो त्यो, के भन्नुहुँदै थियो?
आबाट आमा दुईमा हजुरलाई होइन देख्न पाइएन, र हजुर हुनुहुन्छ भन्ने चाहिँ सुरुमै स्योर पनि थियौँ र तपाईँ जहाँसम्म लाग्छ वर्कसप गरेर पनि तपाईँ लास्टमा हुनु भएन, के थियो खास कुरा?
ए होइन, त्यो अलिकति टाइम म्यानेजमेन्ट अलिकति मिलेन भनौँ। त्योभन्दा अगाडि अरू नै कुनै काममा मैले प्रमिस गरिसकेको थिएँ अनि त्यो सँगैसँगै टाइम हुने भयो अनि म त्यो काम गरेँ। त्यही भएर त्यता चाहिँ अलिकति टाइमिङकै हिसाबले धेरैजनाले खल्लो पनि देखाउनु भएको थियो दर्शकहरूले, अनि हाम्रो टिमहरूबाट पनि सबैतिरबाट मलाई एकदमै धेरै मेसेजेसहरू पनि आएको थियो होइन। अब तर अब स्याडली मैले अब गर्नै सकिनँ, त्यो गरिनँ।
अब तपाईँको हिरोलाई अहिले अर्को हिट जोडी मल्लिका महत पिएम जोडी मल्लिकाजीले लिएर जानुभयो नि त पलजीलाई त
हजुर, लिएर कहाँ जानुभयो र?
आबाट आमा दुईमा।
होइन, ठिक छ। अब उहाँहरूको पनि एकदम राम्रो जोडी छ, पिएम जोडी चलेको जोडी हो।
हजुर,
कङ्ग्रेचुलेसन्स, बेस्ट विसेस, राम्रो होस्, फिल्मले राम्रो गरोस्।
अब त्यो सँगसँगै अब पलजीले अर्को चन्द्र पन्तले बनाउने अर्को फिल्ममा पलजीले साइन गरिसक्नु भएको छ र खबर सुन्नमा आए अनुसार चाहिँ त्यो फिल्ममा चाहिँ पलजीसँगै उषाजीलाई पनि देख्न पाइन्छ भन्ने कुरा छ।
हो र? कहाँबाट सुन्नुभयो खबर?
जस कुरा आए अनुसार पल शाहसँगै उषा उप्रेती पनि हुनुहुन्छ भन्ने कुरा।
अब त्यो त you never know के हुन्छ, तर अहिलेसम्म त खोइ मलाई त त्यस्तो केही आएको छैन। एकचोटि तपाईँको खबरको सोर्स के छ त्यता जाने बेला भयो कन्फर्म गर्नलाई।
युपी जोडी
युपी, युपी, पियु, अरू के गर्नु मिल्छ?
के चाहिँ राम्रो लाग्छ तपाईँलाई?
राधाकृष्ण सबैभन्दा सजिलो, सजिलो राम्रो।
है, राधा र कृष्णको जोडी त
होइन, तर सबैले धेरै अब म कुनै कुनै ठाउँमा एक्लै गएको छु भने पनि सोध्नुहुन्छ क्या, खोइ त हुनुहुन्न भनेर, अनि जहाँ पनि हुनुहुन्न भनेर भनिदिन्छु।
जहाँ पनि पल शाहलाई बोकेर, मतलब पलजीलाई लिएर हिँडिदिनु।
बोकेर भन्दा पनि जतिखेर पनि सँगै त हुँदैन नि त। तर त्यो चाहिँ एउटा दर्शकहरूले माया चाहिँ त्यो धेरै नै दिनुभएको हो। अब सोध्ने ओर्ने होइन, आज पनि मलाई धेरैजनाले सोध्नुभयो, त्यही भएर अहिले झट्टै आयो कि दिमागमा मेरो, आउनु भएन भनेर। अनि
पलजीलाई जुरुक्क बोक्न सक्नुहुन्छ होला तपाईँ?
मैले सक्छु होला, किन?
होइन, मैले बोकेर भन्दाखेरि पछाडि कुरा गरेँ कि अनि बोकेर।
ए नो नो होइन, अब त्यो त खै सकिन्छ होला, ट्राई गर्नुपर्छ।
ट्राई गर्नुपर्छ।
हजुरलाई चाहिँ कहीँ जाँदा के भन्नुहुन्छ खुसीजी दर्शकहरूले?
भन्ने 1 करोड वाली हुन्छन्
करोडवाली।
ए बिचरा डान्स युनिभर्स, मेरो डान्स युनिभर्समा 1 करोड
त्यही भन्छन्, अझै पनि भन्छन्।
ए ओहो,
जित्या भएर के।
तर कोही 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 मैसाब चाहिँ भन्नुहुन्थ्यो, त्यसपछि त
अहिले पनि, अहिले मैसाप भन्नुहुन्न?
फेरि सुरु भयो अर्कै।
टाटा बाई भयो मैसाब।
टाटा बाई बाई भयो, फेरि 1 करोडमै पुग्यो।
त्यसमै पुग्यो फेरि। स्टार्टिङ त्यही भएर थियो, सो त्यही भएर
अब तपाईँको लगभग बाह्र गाउँ 2 को सुटिङ सकिसकेको छ, कस्तो भयो त बाह्र गाउँ 2 को ओभरअल सुटिङ, कति रमाइलो भयो?
एकदम रमाइलो भयो। मेन त वेदर है, थाइल्यान्ड जस्तै लाग्यो मलाई चितवन, चितलाङ, चितवन,
हजुर,
चितलाङ
चितलाङ पनि चितवन, चितवन गर्मी थियो, चितवन पनि गर्मी थियो,
चितवन त ए ए अँ ए हो ए हो।
ओके।
हात्ती त्यहाँ पनि लाइक थाइल्यान्डकै वेदर जस्तै लाग्यो मलाई। सो घर जस्तै फिल भएको थियो मलाई त्यहाँ चाहिँ।
अब तपाईँलाई के बाह्र गाउँ 2 मा कतै फेरि विराज भट्टसँगै जोडी हो कि समीरजीतिर तानिनु भएको छ?
अब त्यो दसैँमा बल्ल थाहा हुन्छ सबैलाई कता हो भनेर, कसले चाहिँ तानेको भनेर।
हजुरलाई चाहिँ कतातिर जान मन छ?
त्यस्तो के सबैसँग सकेसम्म त काम गर्नु।
अनि विराजजीसँग त विराज दाईसँग त हजुरले काम गरिसक्नु भएको छ होइन, राम नाम सत्यमा। समीरजीसँग चाहिँ पहिलोचोटि नै होला, कस्तो लाग्यो, कस्तो लाग्थ्यो हजुरलाई होइन समीर भट्ट अहिले काम गरिसकेपछि चाहिँ कस्तो लाग्यो त?
समीर सर हामी काइन्ड अफ हामी सँगै हुन्थ्यौँ एभ्री डे नै चितवनमा। अनि त्यो उहाँ चाहिँ काइन्ड हुनुहुन्छ, एकदमै काइन्ड हुनुहुन्छ,
काइन्ड हुनुहुन्छ, बोलचाल धेरै भएन।
बोल्नुहुन्छ, सबैसँग बोल्नुहुन्छ।
ओके, अब तपाईँहरूलाई चाहिँ दुईजना सँगै राखेर, दुईजना सँगै खुसीजी र उषाजी, अनि साथमा हिरो चाहिँ पल शाह राख्नुपर्ने रहेछ क्या।
ए अँ हो
कतिको ताना तान हुन्थ्यो होला?
खै भएपछि त हुन्छ त होइन।
ताना तान भयो, हाना हान भयो, त्यो त्यस्तो गर्नुहुन्थ्यो कि नै?
खाना खानु त्यस्तो कहाँ हुन्छ।
एज एन ल क्यारेक्टरमा के खुसी र उषाले नगरे पनि
अब त्यो क्यारेक्टरमा गर्नु पर्यो भने त अफकोर्स गरिएला होइन, अब त्यो रियालिटीमा त कसरी तानातान गर्ने
क्यारेक्टरमा इफ त्यो भुताला भुताल गर्नु पर्यो भने गर्नुहुन्छ?
गर्नुहुन्छ क्यारेक्टरमा?
अब क्या मुभी स्टोरीले चाहिएको छ भने अफकोर्स।
अँ गर्नुहुन्छ, गर्नु ए अँ गर्छ।
गर्नु। अब त्यो त क्यारेक्टरले।
ओके, अब थोरै अरू कुराहरू पनि गरौँ होइन। म आएँ किनकि
डर देखाउनु भयो, तर्सेँ पनि मलाई। को आयो भनेर।
अनुप दाइ।
तपाईँको मायालुको कुरा हामी गर्दैनौँ, नडराउनु।
ल
ओके।
को भइहाल्यो
कोही हुनसक्छ नि त होइन, होइन हुनसक्छ नि त होइन?
खै
सिङ्गल हो र उषाजी सिङ्गल नै हो र?
हुनसक्छ, अभियसली जीवनमा भइहाल्छ।
फर्दर हुन सक्ला, अहिले त थाहा भएन।
अझै सिङ्गल हो र?
अहिले त तपाईँहरूले कोही खोज्नु भयो भने होला कि खै।
ए त्यस्तो पो। अब सुन्नु न, अब थाई भाषामा होइन थोरै केही कुरा सिकाउनु पऱ्यो मलाई। ल त एकदम राम्रो कुरा सिकाउनु नि ल।
यार
राख्ना चुप चुप भन, राख्ना चुप चुप हावा राख्ना चुप चुप।
अँ राख्न चोप चोप राख्न चोप के हो त्यो होला?
त्यो भनेको के हो?
Love you mama.
A okay.
राख्ना चुप चुप।
अरू के?
หนูชื่อหนู ชื่อ อุชาค่ะ
no छ Osaka, no छ Osaka, के हो त्यो चाहिँ?
หนู ชื่ออุชา ค่ะ मेरो नाम उषा।
केही बुझ्नुभयो?
ए
ल
बुझ्नुभयो नि।
सिम्पल।
उषाजीलाई चाहिँ कहिलेबाट तपाईँले एकदम चिन्नु भएको?
त्यही गीतहरूबाट चिन्थेँ दिदीलाई, उहाँलाई, अनि म सबैलाई दिदी भन्ने बानी छ।
ठिक छ ठिक छ, नो प्रब्लम।
अनि टिकटक इन्स्टामा देखिरहेको रिल्समा अनि फलो
अहिले मिडियाको अगाडि जस्तो अलिकति कन्फ्युज भयो नि सम्बोधन गर्न, अरू बेला चाहिँ क्यामेरा अफ हुँदा चाहिँ एकअर्कालाई कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, आज
नामले नै बोलाउनुहुन्छ या
फर्स्ट टाइम
हाम्रो फर्स्ट भेट भएको हो।
ए हो र?
हजुर, फर्स्ट टाइम भेटेको हो। अघि त्यहाँ हामीले नामले बोलाएको थिएन, अब आउट अफ रेस्पेक्ट अघि उसले भनिसक्यो दिदी भन्, ठिक छ केही छैन, एक दुई वर्ष तलमाथि होला, केही फरक परेन।
त्यो रेस्पेक्टले पनि
मलाई अरूले उठेन, मलाई त मजा लाग्छ।
दिदी भन्दा रिस उठ्यो अलिकति। ए
अब जस्तै घरमा त अब भाइ बहिनीहरूले दिदी भनेर बोलाउँदै बोलाउँदैनन् नि त, नामले बोलाउँछन् होइन। सो अरूले दिदी भनिदियो भने ओहो भन्ने लाग्छ, मलाई त खुसी लाग्छ।
हो,
आफ्नै बहिनी जस्तो लाग्यो, खुसी लाग्यो।
अँ अँ दिदी भन्दा
कस्तो संयोग जुऱ्यो है आज दुवैजना डेब्यु एक्ट्रेसको चाहिँ आज बेस्ट एक्ट्रेस नोमिनेसनमा हुन्छ क्या, डेब्यु एक्ट्रेस तर्फ है।
हो, त्यही त। अँ
कसले जित्ला त?
जसले जिते नि just congratulations to everyone
अँ let the
film हेर्नु भएको छ?
for
best win.
एकअर्काको फिल्म हेर्नु भएको छ?
के भन त?
यस्तो भएको थियो, आबाट आमा आउँदा म थाइल्यान्डमा थिएँ, सो हेर्न पाएन।
ए
अनि यता आउँदाखेरि म यति स्केड्युलले बिजी।
हजुरले हेर्नुभयो
ए
तपाईँले हेर्नु भएको छ?
राम नाम सत्य?
हेरेँ मैले।
हेर्नुभयो?
हजुर
कस्तो लाग्यो खुसीजीको काम?
ल अब तपाईँ जुरी भएर होइन, जुरी भएर तपाईँ एक्ट्रेस भएर नि क्या, जुरी भएर नम्बर दिनु।
राम्रो। ए म भन्दिनँ, हुँदिनँ जुरी।
Juri unisex parlour.
Award पनि होइन, अवार्ड पनि एकजनाले जान्छ है, कति गाह्रो है।
आया के हो के भने
दुश्मनी त निम्तिन्न नि पछि होइन, यसको फाइनलमा त एकजनाले मात्र दिन्छ नि त।
होइन। अब त्यही कम्पिटिसनमा त अब यसरी सेरेमनीहरूमा त त्यही त हो नि, सबैभन्दा बेस्ट जो छ, सबैभन्दा राम्रो जसले गरेको छ उसले नै जित्ने हो होइन। अब let the best win.
तर अवार्डहरू त फेयर हुँदैन भनेर कति कलाकारहरूले आरोप लाउनुहुन्छ नि।
अब खोइ त्यस्तो मलाई फिल भयो भने म पनि भन्छु पछि।
ओके, खुसीजीले पनि धेरै नेपाली सिकिराख्नु भएको छ होइन? अहिले कति कुरा अझै सिक्नै बाँकी नै छ। कसको फोन उठाउनु मिल्छ?
मैले देखेँ
कसको देखाइदिनुहोस् न।
होइन, देखेको छैन जिस्काएको।
उषा चाहिँ पलजीको फोन हो?
होइन
कति भयो पलजीको फोन नआएको तपाईँलाई? भन्नु न, कति भयो पलजीसँग कुरा नभएको?
हजुर, अस्ति भर्खरै भएको हो।
अस्ति भनेको एक दुई महिना अगाडि?
होइन, रिसेन्टली।
ए रिसेन्टली नै?
हजुर।
के सन्दर्भमा भएको थियो भनिदिनु न, केही नयाँ कुरा छ?
ल ल, हाई हेलो, के छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, ठिक छ भनेर।
उषाजीलाई एउटा केही कुरा नेपाली होइन अलिकति गाह्रो खालको खुसीजीलाई केही सिकाउन मन छ?
ए मलाई
किनभने उहाँले थाई भाषामा सिकाउनु भयो हजुरलाई।
गाह्रो अब एक्कासी अहिले भर्खर गाह्रो त म कहाँ सम्झिन सक्छु त म पनि।
होइन, गाह्रो पर्दैन, नर्मलै।
उसले आइहाल्छ नेपाली बोल्न, यति राम्रो नेपाली बोल्छ। कुनै कुनै वर्डहरू मात्रै अलिकति त्यो त कहिलेकाहीँ त हामी नि बुझ्दैनौँ नि त, अलिकति हार्ड वर्डहरू चाहिँ अब सोधिरहेको यो भनेको के हो भनेर होइन मैले भने। त्यसपछि त्यही हो, राम्रो बोल्छ नेपालीले, सिकाउनु पर्दैन।
ओ वाउ, ओके, हस्, thank you so much. र तपाईँहरू दुवैजनालाई बेस्ट विसेस, जसले जिते पनि
Thank you, thank you. जसले जिते पनि शुभकामना।
शुभकामना छ।
लास्टमा वर्ल्ड कपको सोधौँ न, को कसको वर्ल्ड कप कतिको हेर्दै हुनुहुन्छ, खुसी त कस्तो एक्साइटेड हुनुभयो होइन?
हो नि, मलाई यो सोधिरहेको थियो, लाइक यो कहिले आउँछ भनेर।
वर्ल्ड कपको ल।
तपाईँको टिमले जित्न बाँकी छ कि हारिसक्यो?
तपाईँ ल, तपाईँ हेर्नु।
अब म त मेरो फरेभर रोनाल्डोको हो, अब रोनाल्डो आउट भइसक्यो मेरो त।
रुनुभयो अस्ति?
रोएँ नि।
रुनुभयो हो र?
अँ अब जस्तै त्यो अब एकदमै मनबाट कसैले एचिभ गरोस् जितोस् भनेर सोचेको छ, अब हार्यो भने त अफकोर्स नराम्रो लागिहाल्छ।
त्यस्तो रुन मन लाग्दो रहेछ है।
रोएँ म त।
त्यतिखेर चाहिँ रोएँ।
अब चाहिँ कसैले जित्योस् भन्ने छ? अब आउट भइहाल्नु।
इङ्ल्यान्ड।
जसले जित्नु हुन्छ अब त।
अहिले तपाईँहरूलाई हाल्यान्ड कतिको मन परिरहेछ?
ए अँ, पुरा मैले चाहिँ मिमहरू देखिरहेको छु, यस्तो वालाहरू होइन, यस्तो यस्तो हिँडेको वालाहरू,
ओ हाल्यान्ड, हाल्यान्ड।
रमाइलो लागिरहेको छ त्यो हेर्नलाई। हो, क्युट फनी।
आज गेम कसले जित्छ भन्नु नि त, भविष्यवाणी गरिदिनु त।
इङ्ल्यान्डले, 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 इङ्ल्यान्ड।
आज इङ्ल्यान्ड भर्सेस
आज इङ्ल्यान्डको छ नि।
England versus
England versus Norway.
Norway हो।
नर्वे।
ए ए
हाल्यान्ड हो नि, हाल्यान्ड र इङ्ल्यान्ड।
विपक्षी हो तपाईँ?
होइन, म चाहिँ इङ्ल्यान्ड हो। I love England. अनि अर्जेन्टिना पनि एकदम।
अलि धेरै चाहिँ कसको माया लाग्छ, मतलब कसको सपोर्टर हुनुहुन्छ?
माया लाग्छ।
मलाई देश चाहिँ इङ्ल्यान्ड मनपर्छ, एज अ प्लेयर चाहिँ अर्जेन्टिना मनपर्छ।
मेसी
म
प्लेयर चाहिँ अर्जेन्टिना।
अल्भारेस मनपर्छ मलाई, अल्भारेस मनपर्छ।
ए ओके ओके।
तपाईँलाई मेस्सी यस्तो भने जस्तो नेपालबाट हिरो चाहिँ को त्यस्तो मनपर्छ?
धीरज मगर उहाँको अलवेज हो, किनभने
ए एन्सर अलरेडी थाहा छ।
अहिले केही चेन्ज त भएको छैन नि।
नै
छैन, चेन्ज भएको छैन र लक के ब्याड लक उहाँले अहिलेसम्म धीरज मगरलाई भेट्न पाउनु भएको रहेछ के।
उहाँले अब 2 दिनभित्र भेट्न पाउनु
ए
धीरज मगरलाई,
ल, भोलि नै पर्सि नै भेट्नुहुन्छ तपाईँले।
ठुलो होइन, ठुलो सपना हो एक दिन भेटोस्। Thank you.
ए ल, बधाई छ, बधाई छ।
Dhiraj मगरलाई, किनभने उहाँले बिचरा अहिलेदेखि होइन, उहाँको फर्स्ट इन्टरभ्यू गर्दादेखि नै उहाँले मेरो धीरज मगर चाहिँ क्रस हो भन्नुभएको थियो र अहिलेसम्म भेट्न पाउनु भएको रहेछ क्या।
क्रस हो।
तपाईँको सपना म पुरा गरिदिन्छु।
Celebrity crush. ल, thank you sir.
wow,
Wow.
तपाईँको केही छ कसैलाई भेट्ने सपना छ?
उषाजी, हजुरको के सपना छ? प्लिज अनुप दाईले पुरा गरिदिनुहुन्छ।
साँच्चै भनेको
रोनाल्डोलाई भेट्ने सपना छ,
होइन होइन
केही सपना छ मेरो ल।
किनभने अनुप दाई फरक खालको मान्छे हुनुहुन्छ होइन,
फोटो पठाइदिनुहुन्छ। होइन, नेपालमा कोही भेट्ने इच्छा छ तपाईँलाई?
होइन, अब सबैसँग भेट्ने इच्छा छ, सबैसँग काम गर्ने इच्छा छ।
तर पनि एउटा यस्तो व्यक्ति जसलाई तपाईँले भेट्नै पाउनु भएको छैन, भेट्न मन छ,
मैले लगभग धेरै
फिल्म सेक्टरबाटै भन्नु न, इन्टरटेनमेन्ट सेक्टरबाट।
मैले त लगभग सबैलाई भेटेको छु। मैले ऊ धेरैजनाले मैले अहिलेसम्म नभेटेको चाहिँ अनमोल केसी होला।
धेरैजनालाई।
ए अनमोल केसीलाई भेट्न मन छ।
मन छ होइन, तपाईँले नभेटेकोमा भनेर सोध्नुभयो नि, मैले उहाँलाई चाहिँ भेटेको छैन, उहाँलाई भेटेको छैन। अनि अरू
अनि तपाईँको प्रिय अनमोल केसी त मेसीलाई भेट्न जानुभयो,
ए हो,
हो नि,
थाहा छैन?
ए देखेको थिएँ मैले स्टोरिजहरू,
अँ
फलो गर्नु भएको छ उहाँलाई?
अफकोर्स गरेको छु। किन त्यो थाहा भएन, फलो त गरिन्छ।
फ्रेन्ड हुनुहुन्छ कि फलो मात्र गरिरहनु भएको?
अब पहिलादेखि फिल्महरू हेरिरहेको, मैले प्रायः धेरैलाई फलो गरेको छु इन्स्टाग्राममा।
कुराकानी हुन्छ? कुनै दिन हिम्मत गर्नु होइन, यसो मेसेज
कुराकानी हुँदैन।
बेस्ट फ्रेन्ड हो, कफी खाने हो भनेर सोध्नु।
गर्नु। होइन होइन, कुनै दिन होइन, कुनै दिन चाहिँ मेसेज गर्नु भएको छ, गरौँ न के छ
नाइ नाइ छैन, मैले गरेको छैन।
ए ओके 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 ओके।
मेसेज गर्नु।
अब तपाईँहरूको होपसँगै फेरि काम होस् अनमोलजी र तपाईँको, त्यसपछि तपाईँहरूको कुराकानी जस्तो पलजीसँग पनि पहिला
उसको पनि क्रससँग छिटै भेटोस्।
As a celebrity,
Celebrity crush,
celebrity crush
as a
okay.
मनपर्ने मान्छे
because मैले उहाँलाई युट्युबदेखि नै फलो गरेँ।
तपाईँहरू दुईजना नि यस्तो खतरा नाच्नुहुन्छ होइन, अब उहाँ त त्यत्रो टाइटल 1 करोड जितेर आउनु भएको मान्छे होइन, एउटा त्यस्तो गीत होइन जो बजारमा आइसकेको गीत, त्यस्तो कुन गीत होस् जसमा चाहिँ तपाईँहरू नाच्न चाहनुहुन्छ क्या पब्लिकमा क्या, एकदम ठुलो मासमा 10,000 अडियन्समा।
हजुर, खै तिमी भन त।
1 लाख अडियन्समा
1 लाख 10,000 हान्दैन है।
मलाई त नेपाल आएदेखि मलाई कल्चर डान्स चाहिँ एकदम रुचि मन पऱ्यो हो। सो सकेसम्म एकचोटि चाहिँ लाइक फुल्ली कल्चरल डान्स चाहिँ गर्नु।
कुनै सङ
त्यो चाहिँ कुन गीतमा हो कि जुन तपाईँ पनि खतरै नाच्नुहुन्छ
गीत त तामाङ सेलो मलाई लास्टै मनपर्छ। सो तामाङ सेलोको जुन।
तामाङ सेल उषाजी?
सबैमा मलाई त स्पेसिफिक यो भन्ने छैन, अब राम्रो खतरा सबैमा हो।
हो?
ओके, हस्, thank you so much र शुभकामना दुवैजनालाई।
Thank you, thank you, thank you.
भयो।